हामी एक ठाउँमा बस्न नसक्ने, एक ठाउँमा बस्ने भएपछि मान्छे नमर्ने बनाइदिनु पर्यो भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
यो सधैँ पानीमा प्रयोग गर्यो भने कति वर्ष खप्छ?
यो 20 साल 20 वर्षभन्दा बढी खपिन्छ। हामी 20 वर्ष अगाडि बनाएको सामान मसँग छ अहिले मेरो घरमा।
है, यति
है,
त्यो मलाई धेरै अगाडि बनाएको सामान छ,
है।
20 वर्षदेखि चलिरहेको छ।
चलिरहेको छ त्यो।
त्यो त यो त के अरे अहिलेको
यो मदारी भन्नुभयो नि, यो मदारी कि यो अर्जुन चाहिँ खप्छ?
हजुर, एउटै एउटै हो।
एउटै है दुइटै?
हामी त्यही काठ मात्रै चलाउँछौँ, यो काठ मात्रै चलाउँछौँ हामी।
ए भनेपछि यो र यो केही फरक? यो यत्रो यो साइजको र यो साइजको बेच्दाखेरि एउटै बेच्नुहुन्छ होइन, एउटै प्राइसमा?
यो चाहिँ अलि महँगो, त्यो अलि सानो सानो त्यो सस्तो हुन्छ, अनि ठुल्ठुलो भयो भने साइजको अलिक ठुल्ठुलो अलि महँगो।
ए त्यसो थियो हो, जति सानो उति कम पैसा।
हजुर हजुर,
यदि मध्ये कोही स्कुल पढेको हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
हामीले नै यस्तो।
कोही पनि पढेको छैन।
हजुर,
स्कुल जानु तपाईँहरू चाहिँ मन लाग्छ लाग्दैन? स्कुल जान मन लाग्दैन खास होइन? अहिले पछि हजुर
लाग्ने एउटै लाग्ने महिनाको लाग्ने लाग्नु होला, अर्को केही होइन।
अनि पछि पढेको सानो सानो नानीहरू स्कुल जानुहुन्छ कि जानुहुन्न? अब जाँदैन? नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम चाहिँ लालबहादुर खत्री। म चाहिँ सोसिक नेपाल भन्ने संस्थादेखि राउटेलाई लिएर आएको यहाँ।
ए अहिले तपाईँले नै ह्यान्डल गरिरहनु भएको छ।
हजुर हजुर।
राउटे समुदायको बारेमा भन्नुहोस् न, खास उहाँहरूको जीवन कहाँबाट सुरु हुन्छ, कथा कसरी, किन यसरी उहाँहरू अहिले पनि यो आधुनिक युगमा पनि यसरी ढुङ्गे युग जसरी जिरहनु भएको छ
उहाँहरू त पहिलो कुरा कस्तो भने उहाँहरू घुमन्ते जाति, राउटेमा पनि अब घुमन्ते जाति हुनुहुन्छ उहाँहरू। उहाँहरू घुमन्ते जाति भएको हुनाले एक ठाउँमा अहिलेसम्म 3 दिनदेखि अहिलेसम्म हामीले देखेको 3 महिनासम्म मात्रै बस्नु भएको छ एक ठाउँमा, नत्र वर्षको 22 ठाउँसम्म पनि सर्नुहुन्छ। र उहाँहरूको पुर्खाहरूलाई हामीले सोद्धाखेरि के भन्नुहुन्छ भने हामी पहिलेदेखि नै यसरी बस्दै आएको र हामी एक ठाउँमा बस्न नसक्ने, एक ठाउँमा बस्ने भएपछि मान्छे नमर्ने बनाइदिनु पर्यो भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
है?
उहाँहरूको भनाइ त्यस्तो हुन्छ, किनभने मान्छे मऱ्यो भने त्यो ठाउँमा उहाँहरू बस्नुहुन्न कहिले पनि। मान्छे बित्यो कि त्यो घर त्यो ठाउँ छोडेर अर्को ठाउँमा जाने हो र अनि त्यो ठाउँमा फेरि फर्केर आउनुको लागि उहाँहरू फेरि 12 वर्ष नै कुर्नुपर्छ।
त्यस्तो मान्यता उहाँहरूको धार्मिक भनौँ संस्कृति त्यस्तो रहेछ धार्मिक।
धार्मिक मान्यता नै उहाँहरूको त्यस्तो छ। कस्तो भने अर्को कुरा के छ भने उहाँहरू प्रायः शिकार गर्नुहुन्छ होइन, वन्यजन्तुको शिकार गर्ने, वन्यजन्तुको शिकार गर्ने क्रममा त्यो ठाउँको वन्यजन्तु सकियो भने अर्को ठाउँमा जाने, अर्को ठाउँमा जाने, अनि त्यहाँको काठहरू सकियो भने अर्को ठाउँमा जाने। किनभने त्यहाँ अब सधैँ त्यो ठाउँमा काठ बनाएर बिक्री गर्यो भने त त्यहाँको मान्छेले किन्दैन नि त, अर्को अर्को ठाउँमा गएर अनि त्यो काठहरू बेच्ने त्यस्तो पनि गर्नुहुन्छ।
उहाँहरू के भन्नुहुन्छ, राज्यले सही तरिकाले व्यवस्थापन गर्यो भने हामी यो यस्तो खालको पेसा छोड्छौँ, यो खालको जीवनशैली हामी परिवर्तन गर्छौँ भन्ने छ कि छैन उहाँहरूको?
यस्तो उहाँहरूले अहिलेसम्म त्यस्तो भन्नुभएको छैन। उहाँहरूले त के भन्नुहुन्छ भने बरु हामी कहाँ बरु कोही पनि नआउनुहोस्, हामी पनि तपाईँको कहाँ आउँदैनौँ। उहाँहरूले अहिलेको युवा पिँढीले चाहिँ भन्नुहुन्न, जुन पुरानो पिँढी छ, बरु हजुर पनि हामीसँग नआउनुहोस्, बरु हामी हजुरसँग जान्नौँ, हामी बदलिन चाहन्नौँ भन्नुहुन्छ उहाँहरूको बुवा आमाले चाहिँ। उहाँहरूले चाहिँ अहिलेको युवाहरूले फेरि के भन्नुहुन्छ भने यो बुवा आमाहरू सकिदिएको भएदेखि बरु हामी एक ठाउँमा बस्थ्यौँ होला भनेर भन्नुहुन्छ।
उहाँहरू अहिलेको नयाँ पुस्ताले चाहिँ हामीले पनि अलिकति आधुनिक जीवन जिउन चाहने इच्छा छ।
उहाँहरूको छ, तर आमा बाउले उहाँहरूलाई दिनुहुन्न त्यस्तो गर्नु।
के लाग्छ यो तपाईँ एउटा अब राउटे समुदायसँग निकै घुलमिल भइरहनु भएको छ, उहाँहरूको जीवन त अलिक कष्टपूर्ण हामी देख्छौँ,
होइन, कष्टपूर्ण छ हाम्रो दृष्टिकोणले उहाँलाई कष्टपूर्ण छ, तर उहाँको दृष्टिकोणमा छैन। उहाँहरूले के भन्नुहुन्छ भने एकदम सहज छ।
उहाँहरूको लागि सहज त
उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो दृष्टिकोणलाई हाम्रो जुन जीवनशैली छ एकदम कष्टपूर्ण मान्नुहुन्छ उहाँहरूले। भोलिको लागि साथ छ, भोलि यस्तो गरौँला भन्छ, अर्को गरौँला भन्छ, अनि किन मरेर जानेले पनि त्यस्तो गरेर हुन्छ र के गर्छ र मरेपछि सबै लग्छ र यता त्यस्तो कुराहरू गर्नुहुन्छ उहाँहरूले।
है
जे छ हाम्रो ठिक छ, उहाँहरूको ठिक छैन भन्नुहुन्छ उहाँहरू। हामी त एक ठाउँबाट अर्को ठाउँमा जान्छ, अर्को मान्छेलाई चिन्छ, सधैँ एउटै गाउँमा बसेर एउटै मान्छेसँग सधैँ भेट्ने होइन नि त, हामी त सबै देखाएको छ हामीले भन्छ उहाँहरूले त।
है।
जस्तै यो समुदायलाई नेपाल सरकारले दिने जो सुविधा छ, उहाँहरू यसरी बसाइ सर्ने क्रममा टाढा पुगेर उहाँहरूले चाहिँ कसरी सुविधा पाउनुहुन्छ, त्यो के छ?
त्यो चाहिँ हाम्रो गुराँस गाउँपालिकाले जुन ठाउँमा उहाँहरू सर्नुहुन्छ त्यही ठाउँमा आएर भत्ता वितरण गर्नुहुन्छ।
ए
यहाँ सङ्घीय सरकारले दिएको भत्ता गुराँस गाउँपालिकाले चाहिँ जुन ठाउँमा उहाँहरू जानुभयो त्यही ठाउँमा गएर वितरण गर्ने गर्नुहुन्छ।
उहाँहरूको के लेखाजोखा राखेर त्यो के सिस्टम त्यो के हुन्छ कि?
उहाँहरूको लेखाजोखा चाहिँ यस्तो छ, उहाँहरूलाई अस्थायी परिचय पत्र वितरण गरिएको छ गुराँस गाउँपालिकाले, अनि त्यही अस्थायी परिचय पत्र मार्फत त्यसकै माध्यमले उहाँहरूलाई वितरण गर्नुहुन्छ।
के हुन्छ उहाँहरूको जन्मदर्ता प्रक्रिया, मृत्यु दर्ता प्रक्रिया, त्यस्तो
त्यस्तो पहिला त केही पनि थिएन। जब हामी 2075देखि हामीले काम सुरु गऱ्यौँ त्यहाँदेखि चाहिँ उहाँहरू जन्मिएको, अब यतिखेर उहाँ जन्मिनु भयो भनेर हामीले अपडेट गराइदिन्छौँ, यो मान्छे बित्नुभयो यो मितिमा भनेर हामीले अपडेट गराइदिन्छौँ पालिकालाई। अनि पालिकाले त्यो अनुसारै माथि पठाएर रिपोर्ट पठाएर अनि गर्नुहुन्छ।
उहाँहरूको के नागरिकताहरू पनि हुन्छ होइन?
नागरिकता छैन उहाँहरू नागरिक विहीन।
नागरिकविहीन हुनुहुन्छ उहाँहरू। राज्यले तपाईँहरूले के छ उहाँहरूको नागरिकताको सम्बन्धमा तपाईँहरूले केही पहल गर्नुभएन?
हामीले अहिले गुराँस गाउँपालिका र हामीले अब पहल गरिरहेछौँ। गुराँस गाउँपालिकाले पनि अब हामीले दसैँ लगत्तै हामीले बाँड्ने जस्ता कुरा गरिरहनु भएको छ। उहाँहरूले अब सबैले त मानिरहनु भएको छैन, युवाहरूले मात्रै मान्नु भएको छ। त्यही भएर अब सबैलाई नै समग्र रूपले मनाएर बाँड्ने भन्ने कुरो भएको छ।
तपाईँलाई के छ, राउटे समुदाय देश बाहिरबाट आएका हुन् अथवा यो नेपालकै हुन् उहाँहरू?
नेपालकै हो राउटे चाहिँ
खालि नेपालको एउटा कानुन संविधानभित्र सिस्टममा मात्रै नआएका होलान् नि उहाँहरू, होइन?
नआएका हजुर। उहाँहरूको आफ्नै कानुन छ, आफ्नै मूल्य मान्यताहरू छ। उहाँहरूले यो हामीले बनाएको कानुन पनि मान्नुहुन्न र अहिलेसम्म कस्तो भने अब नागरिकै नभएपछि त अब कसरी यहाँ कानुन मान्ने, त्यस्तो छ। उहाँहरूको जे हुन्छ मुखियाले भनेको मात्रै हुन्छ। यहाँ अब मैले जस्तै मैले यहाँ नेतृत्व गरेर ल्याएको छु, यी राउटे ए ल मैले यस्तो गरेको छु है भनेर उनीहरूलाई भन्न मैले पनि पाउँदैन, किनभने उहाँहरू नागरिकता नै छैन। पहिलो कुरा हामीले ल्याए तापनि उहाँहरूको आफ्नो स्वतन्त्रता आफ्नो ठाउँमा छ क्या।
तर एउटा चासोको विषय, जस्तै यो तराई भेगमा एउटा बहुमूल्य रुख भनेको हाम्रो सालको रुख, सखुवाको रुख छ, उहाँहरूलाई काट्ने अधिकार हुन्छ कि हुँदैन त्यस्तो कुरामा?
वनमा यो रुख नकाट्ने भन्ने राउटेमा कुनै पनि छैन, सब चाह्यो भने सबै पनि काट्नुहुन्छ।
उहाँले चाहियो भने जेको काट्न, त्यसले वन विनाश हुने, त्यसले असर गर्ने कुराहरूको बारेमा त्यस्तो केही हुन्छ कि हुँदैन?
वन विनाश चाहिँ भएको छ होइन अझै अहिले पनि। तर कस्तो भने यसको लागि त अब सरकारले नै पहल कदमीहरू चाल्नुपर्ने हो। सरकारले अब खासै त्यत्तिको वास्ता गरेको देखिँदैन यसमा।
के छ, उनीहरू जसरी जिउँछन् जिउन् भन्ने खालको।
जीवन भन्ने छ। अब हामीले अब त्यहाँ वनमा पनि देखायौँ कि यसरी हेर्नु, एउटै घरले अब एउटा यस्तै घर बनाउँदाखेरि पनि 50-60वटा सानो बुट्टादेखि ठुलो बुट्टासम्म काट्नुहुन्छ। एक ठाउँबाट अर्को ठाउँमा सर्ने क्रममा प्रत्येक ठाउँमा त्यसरी काटेपछि त धेरै विनाश हुन्छ नि त। अब त्यस्तो भएको छ भनेर हामीले भन्दाखेरि ठिकै छ, यति छन्, यतिले यति मास्दैमा केही फरक पर्दैन भन्ने कुरा गर्नुहुन्छ। अब ठुलोले अब हामीले के भन्ने।
अर्को कुरा छ, अब यो उहाँहरू चाहिँ जो अहिलेको नयाँ युवा जेनेरेसन छ, उहाँहरू चाहिँ प्रविधिमा चाहिँ कतिसम्म पुगेका छन्?
एकदम उहाँहरू एकदम मनोरञ्जनका कुराहरूमा मोबाइलहरू हेर्ने, फोटोहरू खिच्ने, भिडियोहरू बनाउन भने चाहिँ अलि उत्सुक नै हुनुहुन्छ। तर आफ्नो मोबाइल चाहिँ अहिलेसम्म बोक्नु भएको छैन, मुखियाले बोक्न दिनुहुन्न होइन।
आफ्नै मोबाइल बोकेर गर्नुहुन्छ,
उहाँहरूले अरूको जस्तै हाम्रो मोबाइल पनि लिएर एकछिन फोटो खिचिदिनु न भन्ने, अब मोबाइलमा भिडियो यस्तो लगाइदिनुहोस् हेरौँ भन्ने त्यस्तो चाहिँ गर्नुहुन्छ।
किताबहरू पढ्न यस्तो यस्तो चाहिँ केही छ कि छैन?
त्यो छैन, किताब पढ्न जान्नुहुन्न उहाँहरूले।
उहाँहरू किताब पढ्न जान्दैनन्।
तर हामीले बिस्तारै अहिले हामीले के गरिरहेको छौँ भने बाबुआमाले त पढ्न दिनुहुन्न नै, उहाँले त उहाँहरूको प्रमुख शत्रु भनेको खेतीपाती, स्थायी बसोबास र लेखपढ हो। त्यो भए हुनाले उहाँहरूले त्यो खेतीपाती लाउने विषय भयो, त्यसपछि त्यो पढ्ने विषयहरू त्यस्तो कुराहरू गर्ने भने बुवा आमा रिसाउनुहुन्छ उहाँहरूलाई। तर पनि उहाँहरूले अहिले के गर्नुभएको छ भने पछिल्लो पिँढीले हाम्रो कोठामा आएर हामी त कस्तो गर्छौँ भने उनीहरू जुन ठाउँमा जानुहुन्छ नि त्यसकै आसपासको गाउँमा बस्छौँ क्या। त्यहाँ बस्ने भए हुनाले हाम्रो कोठामा आएर अथवा हामी त्यो बस्तीमा गएर अहिले यसो छेकिएर उहाँहरूलाई यसो बिस्तारै नामहरू लेखाउन, अक्षरहरू चिनाउन सुरु गरेका छौँ।
उहाँलाई त्यो भाषाको समस्या कतिको छ?
भाषाको समस्या अहिले पछिल्लो समय खासै छैन, किनभने उहाँहरू पनि अहिले बाहिर निस्किन सुरु गर्नुभयो। अब बाहिर बाहिर जाने घुम्नलाई, अनि गाउँमा पनि गाउँको मान्छेसँग अलिक बढी रिलेटिभ हुने त्यस्तो भएको हुनाले अहिले भाषामा त्यति खासै समस्या छैन। र पनि अलि अलि पुरानो महिलाहरूमा चाहिँ त्यो समस्या छ, खासै भाषाहरू नबुझ्ने अनि बोल्दाखेरि पनि राम्रोसँग नबोल्ने त्यो चाहिँ छ।
उहाँहरूको आफ्नै भाषा पनि हुँदो रहेछ होइन?
उहाँहरूको प्रायः आफ्नै भाषा, हामीसँग बोल्दाखेरि मात्रै उहाँहरूले हाम्रो भाषा बोल्नुहुन्छ, तर उहाँहरूसँग बोल्दाखेरि चाहिँ आफू चाहिँ उहाँहरूको आफ्नै भाषा हुन्छ, हाम्रो कुनै लगसै निकाल्नुहुन्न।
अब जस्तो राज्यले यदि चाह्यो भने उहाँहरूलाई एउटा नेपाली नागरिकता दिलाएर दिएर कानुनी एउटा दायरामा लिएर उहाँहरूलाई पनि एउटा सभ्य नागरिक बनाउन सक्नुहुन्छ नि।
एकदम एउटा कानुन उहाँ राउटेको उसमा एउटा कानुन बनाएर उहाँहरूलाई नागरिकता दिएर हुन त यही शैलीमा भए तापनि एक ठाउँमा बस्ने, लेखपढ गर्न सक्ने, बरु यस्तै घर बनाउनुहुन्छ भने पनि ठिक छ होइन। त्यो तरिकाले उहाँहरूको जे सभ्यता नमासिने गरी त्यो चाहिँ गर्न सक्नुहुन्छ। तर अब त्यो सरकारले चाहनु पर्यो,
सरकारले चाहनु पर्यो।
फाइदा बेफाइदा दुइटै छ नि होइन?
सरकारले चाहेपछि राम्रो, दुइटै छ एकदम एकदम। अब कस्तो हुन्छ भने परिवर्तन गर्ने क्रममा उहाँहरूको मूल्य मान्यताहरू नै नाश गरेर त्यो गर्नु त उपयुक्त छैन। र पनि अब यो युगमा पनि, एआईको युगमा पनि यस्तै ढुङ्गे युगमा उहाँहरूलाई बचाउनु पनि त राम्रो होइन।
त्यही हालतमा त्यही अवस्थामा छोडिदिनु। उहाँ त एक त अब अलिकति अज्ञानतामा नै हुनुहुन्छ, शिक्षा लगायतका कुराहरू जुन हामीले जुन किसिमको जीवन आम मान्छेले जिरहेको छ त्यो जीवनको उहाँहरूले स्वाद थाहा नपाएर पनि त हुनसक्छ नि।
यस्तो छ, स्वाद नथाहा पाएको भन्ने हो भने उहाँहरूले नथाहा पाएको प्रायः चिज कम नै हुन्छ। सबै ठाउँमा अहिले घुमेर, अहिले पछिल्लो पिँढीहरू त सबै ठाउँमा घुमेर थाहा पाउनु भएकै छ। तर कस्तो छ भने उहाँहरूको संस्कृति र अहिले बाबुआमाले मुखियाहरूले गर्न नदिएर नै उहाँहरू यस्तो हुनुभएको, नत्र भने अस्ति भर्खरै पनि हामीले काठमाडौँदेखि उहाँहरूलाई एउटा सानो सोलर, कस्तो भने आफै चार्ज हुने सानोवाला सोलर हामीले उहाँहरूलाई लग्यौँ। लगिसकेपछि उहाँहरूले पहिला चाहिँ हुन्छ ल्याउनुहोस् पनि भन्नुभयो। हामीले पालिकासँग चिठी बनाएर उहाँबाट ल्याएर आयौँ। ल्याएर आउँदाखेरिमा उहाँहरूलाई दियौँ होइन, दिँदाखेरिमा मुखियाले के भन्नुभयो भने यो त हामी कहाँ ल्याउनुहुन्न, शिकार मर्दैन भनेर उहाँले भन्नुभयो। हामीले फेरि त्यो ठिक छ भनेर अनि हामीले त्यो आफ्नो कोठामा ल्यायौँ। हामीले कोठामा ल्याइपुर्याएको थिएनौँ, युवाहरू फेरि सबै मुखियालाई हाम्रो सम्झाउने काम छ भनेर सबै हामी कोठामा आउनुभयो र फेरि तिनी सोलरहरू लगेर उहाँहरूले अहिले पनि युज गरिरहनु, प्रयोग गरिरहनु भएको छ।
प्रयोग गर्दै हुनुहुन्छ।
भनेपछि अब यो पुरानो पुस्ता भन्दा नयाँ पुस्ता चाहिँ परिवर्तन चाहन्छन् होइन त?
परिवर्तनको लागि एकदम चाहनुहुन्छ
त परिवर्तन हुने पनि देखियो नि त होइन?
होइन।
अब पुरानो पुस्ता सकिएपछि त उहाँहरू त।
अब यस्तो बिस्तारै परिवर्तन हुनुहुन्छ उहाँहरू। एकजना हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ हामी यो त भन्न सक्दैनौँ, तर हाम्रो पालामा, हाम्रो पालाको हाम्रो छोराहरूको पालासम्म त हामी परिवर्तन गर्छौँ भनेर भन्नुहुन्छ कि उहाँहरूले।
हस्, हुन्छ, जानकारीको लागि।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ लालबहादुर खत्री।